हिन्दूहरूको दोस्रो ठुलो पर्व तिहार नजिकिएसँगै भक्तपुरका विभिन्न ठाउँमा माटाका पालाहरू बनाउनका निमित्त प्रजापतिहरूलाई भ्याइ नभ्याइ छ। यो सँगै कोही चाखा घुमाउँदै सामग्री बनाउँदैछन्, माटाका सामग्री पाला बनाउँदैछन् भने कोही माटो कुट्दैछन्, कोही विभिन्न सामग्रीहरू पाला लगायतका माटाका भाँडाकुँडामा रङ दल्दैछन् र यो सँगै दीपावलीमा प्रयोग हुने पालालाई कोही बजारीकरण गर्दैछन्, बजारमा लग्दैछन्। पालाले विशेष गरेर तिहारमा घर सजाउने र घरमा झिलिमिली बनाउने लगायतको कार्य गर्ने आम हिन्दूहरूले बताइरहेका छन्, आम नागरिकहरूले बताइरहेका छन्। विशेष गरेर भक्तपुरका विभिन्न गल्ली गल्लीमा चाखा घुमाउँदै चाखा राख्दै त्यहाँ पालाहरू बनाइरहेको अवस्था छ। यो भनेको प्रजापति थरका निमित्त यो समय भनेको एकदम महत्त्वपूर्ण र यो माटोको समय हो र एकदम व्यस्त र यही बेला हो पैसा कमाउने भन्ने खालका तर्कहरू पनि प्रजापतिहरूले भनिरहेका छन्। पछिल्लो समय पहिला पहिलाका वर्षभन्दा पछिल्ला वर्षहरूमा पाला लगायतका माटाका भाँडाका सामग्रीहरू बजारमा बजारीकरण गर्नका निमित्त ठाउँ नपाइरहेको पनि उनीहरूले गुनासो गरिरहेका छन्। भारतबाट आयात हुने गर्दछन् माटाका भाँडाका सामानहरू, त्यसले गर्दाखेरि स्थानीय उत्पादन ओझेलमा परेको उनीहरूले गुनासो गरिरहेको अवस्था छ। यो सँगै बिक्री पनि कम भइरहेको र माटो किन्नका निमित्त पनि टाढा टाढा जानुपर्ने, महँगो भइरहेको, माटो पनि नपाइने, दाङ लगायतका विभिन्न ठाउँबाट माटो ल्याउनु पर्ने उनीहरूले गुनासो पोखिरहेको अवस्था छ।
अब हामीले दिँदाखेरि सानोको 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँसम्मको पाउँछ, दिने गरेको छु हामीले। अब बजारमा पुग्दाखेरि त्यो अलिक महँगो पर्ला, तर हाम्रो चाहिँ होलसेल रेट अनुसार चाहिँ 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ छ।
अहिले त माटो महँगै छ, माटो लिने ठाउँै छैन, सबै ठाउँमा घर बनायो। अब माटै पाउँदैन, पैसा हुँदा पनि माटो पाउँदैन। अब माटो पनि किन्नु पर्यो, माटो पनि महँगो छ। कसैले गाडीबाट 6000 लिन्छ, 7-8 हजार लिन्छ, या त ट्र्याक्टरबाट 4000 लिन्छ।
भनेपछि अहिले गाह्रो छ, यो बनाउन।
गाह्रो छ, काम गरेर मात्रै खान पाउँदैन।
छैन नि, के गर्नु, मारामार छैन, देख्नु भएको छ नि, कोही होलसेलरहरू लिन आएको छैन यहाँ। तर यही हो, यो ठाउँमै हो लिन आउने चाहिँ, त्यो पसल पसलमा बेच्नलाई, तर लिन आउने मान्छे छैन ल।
दियोको अर्डर नभएर अलि फ्री फ्री जस्तो भयो। पहिला पहिला भए हाम्रो के भन्छ इन्डियाबाट दियोहरू नआउँदाखेरि हामीले चाहिँ भ्याइ नभ्याइ हुन्थ्यो क्या। तपाईँको 2 महिना अगाडिदेखि नै दियोहरू रेडी गर्नुपर्छ क्या। हाम्रो एउटा परिवारले नै केही नभने पनि 2 लाख जति चाहिँ 1 लाख 2 लाख चाहिँ दियो बनाउनै पर्छ क्या। अब चाहिँ मुस्किलले 10,000 20,000 हुन्छ क्या अहिले मुस्किलले। सबै दियोहरू चाहिँ इन्डियाबाट आउँछ क्या।
बजारमा पाला अत्याधिक माग छ। काठमाडौँदेखि विभिन्न जिल्लाहरूमा पनि पालाको अत्याधिक माग छ। यो सँगै 2 रुपियाँदेखि 3 रुपियाँसम्म पाला पाइन्छ र विशेष गरेर भक्तपुरको कुमाल समुदाय अर्थात् कुमाले समुदायमा चाहिँ विशेष गरेर माटाका विभिन्न भाँडाहरू बनाइरहेको अवस्था छ र पछिल्लो समय जुन विद्युतीय बिजुलीहरू अथवा झिलिमिली बत्तीहरू लगायतका मेसिनबाट बनाइएका दियो लगायतले गर्दाखेरि चाहिँ वास्तविक स्थानीय स्तरमा उत्पादन भएको पाला कम मात्रामा बिक्री हुने गरेको, बजारमा जाने गरेको स्थानीयहरूले बताइरहेका छन्। माटोबाट बनाएको पाला नै असली तिहारको चिनो हो र मेसिनबाट बनाइएको दियो त्यसमा आत्मीयता नहुने पनि बताइरहेका छन्। यो सँगै हातमा माटो मिसाएर सांस्कृतिक सुगन्ध बोक्ने ती कुमालहरू तिहारको सच्चा स्रष्टा हुन्। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, भक्तपुर।